अन्डरस्ट्यान्डिङमै त्यो चेन्जेसहरू चाहिँ पाएको छु। नमस्ते फ्यामिली, म मार्गमा हिँड्न प्रयास गरिरहेको एक साधारण व्यक्ति। आजको हाम्रो टपिक चाहिँ परिवर्तन होइन, के कस्ता परिवर्तनहरू भए, के का लागि, किन अथवा कसरी भन्ने खालको प्रश्नहरू। परिवर्तन स्वाभाविक रूपमा मलाई होइन कुनै पनि टाइपको होइन कुनै पनि काइन्डको चेन्जेसहरू चाहिँ मलाई एकदमै मन नपर्ने खासमा व्यक्ति हो म होइन। स्वभावले चाहिँ अब पहिला र अहिले अब त्यो समग्रतामा हेर्दाखेरि चाहिँ त्यो परिवर्तन मन नपर्ने कुरामा चाहिँ परिवर्तन आएको पक्कै पनि हो। मलाई जुन पहिला होइन मलाई यसो मैले निहाल्दाखेरि चाहिँ मलाई त्यो चेन्जेसहरू मन पर्दैन थियो। म एउटा कम्फर्ट जोनमा होइन यसरी नै चलिरहोस् अनि यही तरिकाले भइरहोस् त्यो खालको एक्सपेक्टेसन राख्ने अनि आफ्नो दिनचर्या पनि त्यतिकै ढाल्ने अथवा त्यस्तै बितिरहेको अनि त्यो कुरामा मलाई चेन्ज चाहिन्छ कि चाहिँदैन भन्ने कुरामा पनि अवेर नभएको अवस्थाबाट अहिले यो अवस्थामा आइपुग्दाखेरि जुन रिकभरी हाम्रो होइन प्रमुख लक्ष्य यसमा हिँड्दै गर्दाखेरि यसमा होइन प्रयास गर्दै गर्दाखेरि चाहिँ मलाई यो परिवर्तन चाहिँ आएको एकदमै अनुभव भएको हो कि मलाई परिवर्तन चाहिँ चाहिने रहेछ अथवा मलाई परिवर्तन चाहिँ स्वभावले मलाई परिवर्तन मन नपर्ने त भए तापनि म परिवर्तन हुनको निम्ति चाहिँ होइन परिवर्तन आउनु एकदम जरुरी रहेछ यही कुरामा। अब जस्तै एउटा सबैभन्दा चाहिने भनेको मलाई त्यो टलरेन्स होइन, अनि मेरो जुन इम्पेसेन्स, म एकदमै इम्पेसेन्ट थिएँ पहिला, अनि म अहिले चाहिँ त्यो चिजहरूलाई चाहिँ त्यही अलग दृष्टिले अथवा विभिन्न त्यसका बहुआयामिक पक्षहरूले होइन त्यसको ती दृष्टिकोणहरूले हेर्ने अलिकति होइन प्रयास गरिरहेको होइन त्यस्तै अभ्यास गरिरहेको हुँदाखेरि चाहिँ त्यही चिजलाई म चाहिँ केलाएर हेर्न सक्ने भएको छु। यो पनि एउटा होइन मैले अनुभव गर्न सक्ने खालको होइन त्यो सब्सटेन्सियल डिफ्रेन्स हुन्छ नि, त्यो चाहिँ हो, त्यो चेन्जेस चाहिँ त्यो हो। अनि अब कतिपय कुराहरू चाहिँ अब हामीले यहाँ गरिरहेको अभ्यासले पनि मलाई धेरै होइन परिवर्तन महसुस भएको छ। जस्तै विपासनाले होइन अघि दाइले भन्नुभयो जस्तै मैले समता राख्नुपर्छ अथवा होइन त्यो क्षणलाई त्यो मोमेन्टलाई त्यसरी हेर्नुपर्छ भन्ने खालको चाहिँ अब म मेरो ठ्याक्कै यहाँ आउनुभन्दा अगाडि म कुनै ट्रिटमेन्ट सेन्टरमै कसरी यहीँ कन्टिन्यू ट्रिटमेन्ट लिएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो एउटा टाइपको होइन त्यो अलिकति त्यसलाई के भन्ने अलिकति ट्रेडिसनल टाइपको त्यो ट्रिटमेन्ट जुन एउटा जसरी रिह्याब सेन्टरहरूमा जसरी हुनुपर्ने हो होइन जसरी चेन्ज हुनुपर्ने हो, अनि त्यो चेन्ज पनि फेरि एउटा उसमा आएर ठ्याक्कै अड्किने खालको हुन्छ, त्यो चेन्जेस हुन्छ त्यो स्वाभाविक रूपमा जसरी जानुपर्ने हो एउटा ठ्याक्कै पोइन्टमा आएर चाहिँ त्यो त्यहाँबाट चाहिँ त्यो चेन्जेसहरू नै बोर लाग्न थाल्ने हो। त्यस्तो खालको ऊ हुँदै गर्दाखेरि त्यही लगभग त्यस्तै त्यस्तै टाइममा त्यस्तै त्यस्तै उसमा म यहाँ आएको कारणले गर्दाखेरि चाहिँ जब यहाँको अलिकति new environment, new atmosphere, new होइन फेलोसिप, न्यू तरिकाको नयाँ तरिकाको तपाईँहरूको अभ्यासले गर्दाखेरि चाहिँ अलिकति सुरुमा एडप्ट हुन अलिकति गाह्रै भएको थियो 2-4 दिन, तर त्यसपछि फेरि जसरी त्यसलाई जसरी लियो जसरी बुझ्यो अनि त्यसको रिजल्ट के हुनसक्छ भन्ने खालको कुराहरू केलाउँदै गर्दाखेरि चाहिँ यो पनि मलाई एकदमै चाहिने रहेछ होइन, यस्तो खालको चिजले पनि होइन त्यो तरिकाले परिवर्तन हुन चाहिँ एकदम जरुरी छ भनेर पनि मलाई त्यसले अलिकति मोटिभेट गर्यो होइन, मलाई अलिकति प्रेरणा हौसला होइन त्यसबाट पनि मिल्यो। अनि किन भन्ने कुराहरू चाहिँ मलाई यो पहिला पनि भइरहने कुरा हो, आइरहने कुरा हो। मैले चेन्ज चाहिँ के का लागि हुनुपर्छ र केले मलाई चाहिँ चेन्ज गर्छ, यो दुइटै कुरामा चाहिँ होइन म लगभग लगभग निहालिरहेको हुन्थेँ, तर मन नपर्ने चेन्ज चाहिन्छ भन्ने सोच्ने, कुनै कुनै टाइममा त्यस्तो विचारहरू आउने, तर मनै नपर्ने चेन्ज चाहिँ होइन, किनभने त्यो कम्फर्ट जोनमा बसिरहेको त्यही तरिकाको होइन ऊ भइरहेको कारणले गर्दाखेरि चाहिँ किन चाहिन्छ केले दिन्छ भन्ने कुराको त्यो उनी नभएको, त्यतातिर खोज्दा पनि नखोज्ने स्वभाव थियो। अहिले चाहिँ अब एक त मेन हाम्रो जुन छ म स्वस्थ हुनको लागि होइन, म सुधारमा आउनको लागि र सम्पूर्ण रूपमा एक होइन असल मानिस हुनको लागि अथवा बिङ बेटर पर्सन होइन, त्यसको लागि पनि यो चेन्ज चाहिँ एकदमै चाहिन्छ होइन। अझ बढी म जस्तो होइन पूर्व दुर्व्यसनीहरू होइन उहाँहरूलाई चाहिँ अथवा म जस्तो मान्छेहरूलाई चाहिँ एकदमै अपरिहार्य छ चेन्जेसहरू, यस्तो खालको चेन्जहरू जुन अघि मैले भने जुन ममा चाहिँ एकदमै चाहिने थियो। अनि यो भन्दै गर्दाखेरि अब अहिले पनि कता कता कतिपय कुराहरूमा चाहिँ स्वाभाविक रूपले मैले आफूलाई निहालेअनुसार, बुझेअनुसार होइन, विचार गरेअनुसार, अनुभवले भ्याएअनुसार चाहिँ कतिपय कुराहरू चाहिँ अझै पनि त्यो एडप्ट गर्न नसकिरहेको हो कि, त्यो चेन्जेसहरू मन नपरिरहेको हो कि, किनभने होइन थ्रु आउट the day कुनै कुनै पोइन्टमा होइन वान अर the other मुमेन्टमा चाहिँ कुनै न कुनै समयमा त फिलिङ्सहरू त्यो अप्स एन्ड डाउन्स हुन्छ नि, त्यो फ्लक्चुएट भइरहेको टाइममा चाहिँ कुनै न कुनै टाइममा चाहिँ होइन ठिक छ त एउटा स्तरको एउटा होइन जति स्वाभाविक एउटा मान्छेले नर्मल लाइफ जिउनको लागि जति परिवर्तन चाहिन्थ्यो एउटा एडिक्सनको त्यो उसबाट आउँदै गर्दा त्यति त अब त पुग्यो होला नि, अब त त्यति त चेन्ज भइयो होला नि जस्तो पनि फिल हुन्छ। तर फेरि होइन त्यो फेरि अन्तर्द्वन्द्व हुन्छ होइन, फेरि त्यही फिलिङ्सहरूलाई यताउता केलाउने, फेरि त्यही दृष्टिकोणले अलग अलग हिसाबले हेर्दै गर्दाखेरि चाहिँ होइन एटलिस्ट मसँग अहिले भएको जुन मैले जुन मेरो सहिष्णुता अघि मैले भने टलरेन्स होइन, अनि मेरो रुटिनको कुरा आयो यसमा, मेरो टाइम टेबल सेड्युलहरू जस्तो तरिकाको मलाई पहिला त चाहिँदैन थियो नि त त्यो, मलाई त्यही कम्फर्ट जोन लाग्थ्यो। अहिले त जुन चेन्जेसहरू बिस्तारै जुन अभ्यासहरूको विकास भइरहेको छ, जुन प्र्याक्टिसमा म छु होइन, त्यो चिजले मलाई फाइदा गरिरहेको अनुभव होइन, मलाई त्यसले चाहिँ मलाई अनुभव गर्न मिल्ने गरी फाइदा गरिरहेछ नि त। टाइम टेबलले भयो होइन, विपासनाले भयो, अनि यहाँनिर अब सेल्फ स्टिमको कुरा गर्दाखेरि अघि दाइले पनि जोड्नु भयो, यो चाहिँ एकदमै महत्त्वपूर्ण पक्ष हो मलाई त विशेष गरी होइन एकदमै हो। किनभने पहिला चाहिँ त्यो चोइस अफ केमिकल नलिकन चाहिँ होइन यसरी मासमा अथवा दुई चारजनासँग त्यसरी होइन धेरै नखुल्ने खालको मान्छे होइन त्यस्तो स्वभाव थियो मेरो भने आज आएर होइन त्यो नहुँदाखेरि पनि म खुलेर बोल्न सक्ने, आफ्ना मनमा लागेका भावनाहरूलाई व्यक्त गर्न सक्ने होइन त्यो क्षमताको होइन वृद्धि, त्यो क्षमताको विकास चाहिँ हुँदै आएको, त्यो चाहिँ एकदमै अनुभव होइन पाएको, त्यो चाहिँ एकदमै चेन्ज भएको हो। अनि अब स्वाभाविक रूपमा अरू अरू चिजहरू जस्तै अब नसा बिना लाइफ होइन त्योभन्दा एकदमै बेटर, त्यो हाईभन्दा लाइफको होइन मजा, लाइफको होइन जुन एउटा जोय, त्यो एकदमै महत्त्वपूर्ण रहेछ होइन, त्यो चाहिँ जोयफुल रहेछ। अरू अरू कुरामा सानसानो कुरामा होइन लाइफको अर्को एस्पेक्टमा चाहिँ लाइफको मेन मजा रहेछ, लाइफलाई लाइफको टर्ममा कसरी बाँच्नुपर्ने रहेछ भन्ने कुराको बुझाइमा होइन अन्डरस्ट्यान्डिङमै त्यो चेन्जेसहरू चाहिँ पाएको छु मैले आफैलाई होइन। त्यो बुझाइमा जब चेन्जेस आउन थाल्छ तब होइन मलाई त्यसले चाहिँ त्यो इन्करेजमेन्ट, त्यो हौसला, त्यो प्रेरणा होइन, त्यो मोटिभेसन चाहिँ त्यतातिर तर्फ लग्दै जान्छ कि अब चाहिँ यो बुझाइले चाहिँ होइन अझै परिवर्तन हुन मद्दत गर्ने रहेछ होइन, अझै त्यो चेन्जेसहरूलाई एडप्ट गर्न सिक्ने बानीको विकास हुने रहेछ। अनि त्यतातिर तर्फ गइयो भने चाहिँ होइन अझ मलाई चाहिँ फाइदा पुग्ने रहेछ होइन। असलमा चाहिँ चेन्जेस चाहिँ एकदमै अपरिहार्य रहेछ मेरो लाइफमा होइन। अनि मैले अगाडि बढ्नको लागि पनि एउटा स्वस्थ होइन एउटा सुधारको बाटोमा हिँड्न, स्वस्थ मानिस हुन, अनि रिलेसन्सहरूको फेरि होइन रिलेसन कसरी बिल्ड गर्ने कुराहरू हामीले यहाँनिर जहिले पनि हाम्रो यहाँ हायरार्की हुन्छ, यहाँ चेन अफ कमान्ड हुन्छ, यी विविध कुराहरूले गर्दाखेरि अनि कतिपय जिम्मेवारी हामीलाई दिएको हुन्छ। त्यो जिम्मेवारी वहन गर्दा गर्दै यो लेभलको जुन लेभलको हामीमा यहाँ हुनुपर्ने हो त्यो लेभलको एउटा अन्डरस्ट्यान्डिङ, त्यो लेभलको एउटा तपाईँको होइन कसरी चाहिँ त्यो जिम्मेवारीलाई कसरी पूर्ण रूपले वहन गर्न सक्ने अनि डिसिप्लिनका कुराहरू भए, पहिला त यो कुराहरू ख्याल नगर्ने, त्यो कुराहरूप्रति अवेरै नहुने खालको सिचुएसन हुँदै गर्दा होइन आज आएर त्यो चेन्जेसहरू चाहिँ त्यो डिसिप्लिनले बाँधिएको ती होइन अब एथिक्सहरू, मोरल रेस्पोन्सिबिलिटीहरू के के हो भन्ने कुराहरूमा चाहिँ अलिकति त्यसमा दृष्टिकोण अलिकति फराकिलो हुँदै आएको अवस्था सुधारहरू, यस्ता चेन्जेसहरू, यस्ता परिवर्तनहरू चाहिँ होइन एकदमै अनुभव गर्न मिल्ने खालको अवस्थामा होइन, अब पूर्ण रूपले नभए पनि त्यसमा अभ्यासरत भएको कारणले गर्दाखेरि अनुभव चाहिँ एकदमै भइरहेको छ। कति अझै कयौँ धेरै कुराहरू छन्, आचरणका कुराहरू, बानी व्यवहारका कुराहरू भए जुनमा चाहिँ होइन मैले एकदमै काम गरेर होइन त्यसमा चाहिँ मैले परिवर्तन गर्नु नै छ होइन। तर अब जस मैले भन्न मिल्ने, मैले महसुस गर्न मिल्ने, मैले अनुभव गरेका, मेन म होइन जस मैले देख्न मिल्ने र त्यो अब्जर्भेबल ती ऊहरू हुन्छ नि, एक्सपेरिएन्सियल लेभल र अब्जर्भेबल लेभलका यी परिवर्तनहरू, यी चेन्जेसहरू चाहिँ होइन लगभग यिनै नै हुन् होइन। अब आगामी दिनहरूमा पनि यसरी नै अगाडि त्यो चेन्जेसहरूलाई एडप्ट गर्दै होइन त्यो स्वभावहरूलाई, अरू मेरा अरू कतिपय आचरणहरू, अनुशासनहरूलाई चाहिँ अझै सुदृढ गर्ने, अझै उ गर्ने होइन, त्यो चाहिँ सङ्कल्प, त्यो डिटर्मिनेसन अनि मेरो रिकभरीप्रतिको प्रतिबद्धता होइन, सुधारको प्रतिबद्धता छँदैछ, त्यसरी नै अगाडि बढ्छु भन्ने चाहिँ एउटा ऊ छ, सङ्कल्प छ।